Hello guys, welcome back to another vlog. So आज चाहिँ बेलुका भइसक्यो। खासमा मैले आज अलिअलि काम थियो, जहिले पनि त्यस्तै हुन्छ, अलिअलि काम थियो, त्यो फिक्स भइरहेको थिएन। सो यस्तो स्टुपिड मिस्टेकले गर्दा दिनभरि त्यसले लग्यो। प्लस समरको लागि त्यो कुरा प्लान गर्नु थियो, त्यो प्लान गर्दा गर्दा ढिलो भयो। तर जिम चाहिँ आज छुटाउनै हुँदैन त, हिजो पनि मैले गरेको थिएन। सो आज मेरो आर्मले बाइसेप र ट्राइसेप ट्रेन गर्नु छ। रुममेटले देख्यो, अनि त्यसपछि फर्केर गयो। मेरो बाइसेप र ट्राइसेप ट्रेन गर्नु छ, त्यसपछि म रनको लागि जान्छु। रुममेटले पनि जान्छु भनेर आएको थियो। So let's see के हुन्छ आज। भित्र जानु त अब ल। सो म बाइसेप्स ट्रेन गर्न आँटेको। सुरुमा म यो यसलाई के भन्छ, बाइसेप्स कर्ल, यो इन्क्लाइन गर्छु। त्यसपछि बाइसेप्सको लागि म 2 सेट ऊ गर्छु केबल कर्ल, अनि त्यसपछि ट्राइसेप्सको लागि रोप पुस डाउन, अनि त्यसपछि ओभर एक्सटेन्सन। भ्लगमा नआउन लजाएर बसिरहेको थियो। His name is Sai and he was feeling shy. So gym पनि सक्यो होइन। खासमा मेरो माइकले काम गर्न थाल्यो, तर काम चाहिँ गर्यो, तर यो काम चाहिँ गरेको छैन। I mean एउटा साइडबाट हाल्यो भने काम गर्छ, एउटा साइडबाट हाल्यो भने काम गर्दैन। सो हल्का गाह्रो चाहिँ भइरहेको छ, तर बट then it's okay, manage गरेर आएको छु। आज खासमा मलाई हल्का सन्चो पनि छैन, कस्तो टायर्ड अर्कै फिल भइरहेको छ। रनिङ जान पनि खासै मन चाहिँ छैन, तर आज हल्का रनिङ गर्नै पर्ने छ। धेरै गर्दिनँ, थोरै गर्छु, 3 माइल्स प्रब्ली, तर एकदमै स्लो रनिङ। अनि त्यसपछि आजको सकाइदिनुपर्छ वर्कआउट सेसन्सलाई। त्यसपछि let's see के गरिन्छ, थाहा भइहाल्छ होइन भ्लगमा। सो let's go, अब हल्का स्ट्रेचिङ गरौँ अनि त्यसपछि जाऊँ। मैले अहिले धेरै यो कार्डियो एड गर्न खोजेको चाहिँ किनकि मेरो यो बेली फ्याट लागिरहेको छ कि, त्यति लागिसकेको त छैन, बट then लाग्दैछ, आउँदैछ। सो मलाई त चाहिएकै छैन। सो अस्ति नै मैले भनेको थिएँ, त्यसलाई आउनै नदिउँ, त्यसलाई भगाइदिइहालौँ। तर हल्का आइसक्यो। बाई the way मेरो हल्का एब्स देखिन्थ्यो, अहिले देखिँदैन, देखिन्छ बट एकदमै थोरै। लास्ट इयर मैले यस्तो राम्रो कट गरिसकेको थिएँ, तर डिसेम्बरमा नेपाल गएको, त्यो नेपाल गएर पुरै फेरि आउनु थाल्यो। सो त्यसलाई हटाइहाल्नु पर्नेछ। फाइनली दिनहरू क्या लामो हुन थालेछ नि त, अनि आम लभिङ it, किनकि मलाई समर अनि लङ्गर डेज एकदम मनपर्छ। अझै लामो हुन्छ बिस्तारो। अहिले कति 8 बजिसक्यो, तर कस्तो उज्यालै छ। सो अब अझै 9 बजीसम्म अझै यस्तो मजाले उज्यालो हुन्छ। मलाई अति बवाल लाग्छ, किनकि घुम्न जान पनि सजिलो हुन्छ। एकदम जाडोको लुगा मलाई मन पनि पर्दैन। सो मेरो लागि समर हो एकदम मनपर्ने मलाई। अलमोस्ट there, rose garden त्यही हो, म पुगिसकेँ। एकदम स्लो नाइस रन गर्दै अब त्यहाँभित्र आज छिरौँ कि नछिरौँ भनेर म कन्फ्युज भइरहेको छु। प्रब्लम छिर्छु होला, एकछिन छिरौँ, एक राउन्ड लगाउँ, त्यसपछि फर्किनु पर्ला। राम्रो देखिरहेको छु यहाँ, तर त्यहाँ पुरै रोज गार्डनको त्यो रोजलाई नै काटिदिएछ जस्तो कतिवटा त, हेर न एकदम कम रोजहरू देखिरहेको छ। हेरौँ है त अगाडि गएर कस्तो देखिन्छ। हल्का ढिलो भयो, सनसेटमा चाहिँ राम्रो देखिन्छ, तर अलि रोजहरू कम भएछ हल्का, त ठिकै छ, अझ राम्रै देखिरहेको छ। अब स्ट्रेट जाऊँ घर, अब भ्लग गरिदिनु होला बाटोमा, अब स्ट्रेट घरमै भेट्छु म है त ल। सो गाइज मलाई त एकदम गाह्रो भयो, सो म फेरि हिँड्दै गइरहेको छु। यो फर्स्ट टाइममा मेरो यसरी रनिङ आएर बिचमा हिँड्दै गएको प्रब्लम, किनकि अलिकति गाह्रो भयो आज, त्यो रेस्ट नै पुगेको थिएन हो कि खै, आइरहन कति रेस्ट पुगेको छैन भन्नु। आज हल्का मलाई त्यस्तै भयो जस्तो, किनकि म एकदम स्वेट पनि गरिरहेको छु, एकदम पसिना पनि आइरहेको छ। आइरहन यति मलाई आउँदैन कि यत्तिकै, एकदम गर्मी भयो भने आउँछ होइन, त्यस्तो गर्मी पनि छैन, बेलुका भइसक्यो। सो आइरहन न त्यो हल्का एनर्जी भएन होला, केही खाएर आउँछु नेक्स्ट टाइमदेखि, जहिले पनि एटलिस्ट केही न केही खाएर आउँछु। मैले भनेको थिएँ नि, मलाई बिहान अर्ली मर्निङ उठ्ने बित्तिकै वर्कआउट गऱ्यो भने चाहिँ एनर्जी हुन्छ, म गरिहाल्न सक्छु। तर म बेलुका गरेर आएको छु भने चाहिँ मलाई केही खानै पर्छ, त्यही भएर एकदम गाह्रो हुन्छ, यस्तै हुन्छ। प्लस त्यो जिम पनि गरेँ होइन, सो हल्का एनर्जी भएन जस्तो। क्यासँग स्टारबक्स अगाडि आयो होइन, एउटा खतरा रिफ्रेसिङ ड्रिङ्क किन्न मन लाग्यो, तर त्यहाँ मैले किनेँ भने यति म 2 माइल कुदेको पनि सबै खेर जान्छ, सो म किन्दिनँ, गाह्रो छ, गाह्रो छ। अलराइट गाइस, सो म चाहिँ फाइनली घर आइपुगेँ। त्यहाँ स्टोर गएँ, एउटा बार किनेँ, खाएँ, किनकि एकदम गाह्रो भयो, अनि एउटा चिकन लिएर आएँ। सो अब जान्छु, पकाउँछु, प्रीतिकालाई पिक गर्न जानु छ, म पिक गर्ने बेला चाहिँ आउँछु फेरि ब्याक। अलराइट गाइस, खासै केही पनि गरेन, डिनरहरू गऱ्यो, सकायो, त्यसपछि अब सुत्न आँटेको अलमोस्ट, एकछिन यत्तिकै चिल गरेर आएको। सो आजको लागि यति नै भयो, खास केही पनि गरेन, but see you guys tomorrow, peace, bye.